अनि आज चाहिँ हामी जाँदैछौँ जङ्गल सफारी। बिहानको सफारी जाँदाखेरि एकदम साह्रै जाडो जाडोमा त
यहाँबाट चाहिँ हाम्रो स्टार्ट हुन्छ है। हग डियर।
मान्छे बोलेको सुन्यो भने कि त हामीलाई आक्रमण गर्न आउँछ अरे कि त भाग्छ अरे कि।
केटी पटाउनलाई डान्स गर्छ भन्दै
पाँचवटा फिमेल मक्खै चिसोले यो ठुलो रहेछ आमामा। यहाँबाट
बाघको फेभरेट फुडमा पर्छ कि यिनीहरू। नाइट स्टेको लागि हो कि यो त।
सफारीमा हिँड्या भन्दा पनि जङ्गलको झाडीमा यस्तो पुरा झाडी फाँडेर जङ्गल सफारीमा चाहिँ हामीले खासै केही देखेनौँ। जाँदै गर्नु, म उडेर आउँछु, म मेरो पखेटा पाङमै भयो त। सक्यो 250 भ्याइयो। के हो यस्तो हल्लिएको?
भिडियो होइन यो फोटो।
हेलो नमस्ते छ्यादोलाई सबैजनालाई। आज म फेरि पनि हतार हतार भिडियो स्टार्ट गर्दैछु। अनि आज चाहिँ हामी जाँदैछौँ जङ्गल सफारी। कति जाने निस्किने, कता जाने उताबाट? आमामा हेलो,
होइन, यहाँ पनि अब हुन्छ जाडो।
कठिन छ नि।
यता हेर्नु भाउजू। अहिले चाहिँ हामी यहाँ के भन्छ यो के भन्छ सफारी, जङ्गल सफारी जानु लाग्यो। अनि यो चाहिँ हाम्रो गाडी, हाम्रो आजको साधन भनौँ न। अनि एउटा सिटमा चाहिँ चारजना पुरै, एउटा उसमा चाहिँ पुरा चारजना अट्दो रहेछ। यहाँ पछाडि नै हुनुहुन्छ। अनि अगाडि पनि दुईजना बाँकी, यहाँ दुईवटा बाँकी छ, यहाँ पनि अट्छ मजै। ल हामी चाहिँ हाम्रो यहाँ होटलबाट चाहिँ हामी कतिजना, चार पाँचजना, पाँच पाँच छजना, अनि पछाडि हुन्छ चारजना, अनि अगाडि नि सायद
चिसो हुँदो रहेछ नि। मैले चिसो हुन्छ भनेको नि त। ए हुन्छ।
अब पानी पो झर्दैछ यहाँ त। ए उसले प्लास्टिकले शीत हो र शीत।
दिक्कत करने वाले को बहुत दिक्कत।
आहा लौ न, यता फेरि छुट्टै छ फेरि, यता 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 छुट्टै छ दिदीबहिनीको, फेरि यता छुट्टै छ। हिन्दीमा झगडा गरेको।
बाहिर भित्र पर पर भनेको नि।
आज चाहिँ हामी, आज चाहिँ शनिबार हो, हामी हिजो शुक्रबार आएको। गैँडा चोक, गैँडा चोक त हो नि है। अनि हिजो शुक्रबार आएको हामी, आज शनिबार।
खोइ त गैँडा चोकमा गैँडा देखेन त ले।
अनि आज चाहिँ हामी बिहान मर्निङको यो जङ्गल सफारी गरेर आज हामी फर्किन्छौँ। सौरा आएको नि यताबाट जाने हो, कता जाने हो? अँ भने हावा लाग्यो
यहाँ त के जाने
क्या। जङ्गल यो पार्क होला है। ओहो बा लौ न, बिहानको हावाले त साह्रो नै गर्दो रहेछ त हौ। होइन चिसो भएन भने तपाईँलाई बिचरा टोपी नलागेन होइन, मफलर ल्याएन तपाईँले? मफलर ल्याएन। गएर कि जानु लाग्यो कि के हो? गएर हो, गएर जानु लाग्यो। कस्तो खतरा है जङ्गल हेर्नु न। आमा गएर होला जस्तो लाग्यो मलाई। यो बिहान नै त हिँड्नुहुन्न हौ, घाममा ठिकै हुन्छ। आमा जङ्गल हेर्नु कस्तो दामी देखेको है। पिकनिक खान जाने जस्तो जङ्गल रहेछ यहाँ त। सौरा चितवन नेसनल पार्क, ए पार्क रहेछ नि त यहाँ त। के भयो के भयो के भयो? ए एकदम यो बिहानको सफारी जाँदाखेरि एकदम साह्रै जाडो जाडोमा त एकदम बाँदरै टोपी लगाएर आउनु पर्ने, आँखा मात्रै देखिने कि। यहाँ यस्तो चिसो भए हात मेरो यस्तो काटिसक्यो, म कसरी भिडियो बनाउँछु होला अब यस्तो पाराले।
ए भगवान्, घाम निकाल्न यार।
घाम त निस्क्यो, हामीलाई थाहा त भएन। चितवनको कुनै ठाउँमा भित्री भित्री हेऱ्यो भने त कति सफा छ नि कतै त है, कुनै ठाउँमा मात्रै कि। यो नि सबै उ के तोरी हो कि, कस्तो दाम देख्छ यो फुल्यो भने। आमामामा अघि आउने हामी यता सौरातिर आउने बेलामा पनि बाटोमा पनि कति राम्रो फुलेको थियो कि तोरी है। कस्तो दामी हो कि, कस्तो राम्रो हुन्छ यहाँतिर तोरी त।
भयो।
हामी चाहिँ जाँदै नै छौँ, जाँदै नै छौँ, कहाँ चाहिँ पुग्ने हो थाहा छैन, जाँदै नै छौँ, जाँदै होइन गएकै छौँ। ए म त यहाँ कुल्फी बन्छ क्या म त जमेर।
है। हामी चाहिँ अहिले यहाँ बल्ल छिर्यो है हामी। अब हाम्रो यहाँ अब बल्ल हाम्रो सुरु भएको छ। हाम्रो यहाँ गेटबाट पनि पसिसक्यो, मेन गेटबाट। अनि मेरो चाहिँ के भयो है, अहिले मेन अहिले यहाँ भिडियो बनाउने बेलामा पुरा सबैले फर्काएर हामीहरू यहाँ। अहिले चाहिँ हामी यहाँबाट भित्र छिर्ने हो सायद, यहाँबाट भित्र छिर्ने होइन। हाम्रो के भन्छ
वाइट दाइ
हाम्रो गाइडर आम्मा वाह
के अरे यहाँबाट चाहिँ हाम्रो स्टार्ट हुन्छ है।
हस्
जस्तै अब कुनै जनावर देख्नुभयो भने हो होला चाहिँ नगर्नु, किन के हुन्छ भन्दा त्यो जनावर मान्छे बोली सुन्ने बित्तिकै भाग्ने खाले हुन्छ, कुनै फेरि सिधै हान्ने खाले हुन्छ है।
हस् अँ अँ
त्यही भएर सोच्नु कुनै जनावर देख्नुभयो भने हो होला चाहिँ नगर्नु पर्ने है। अब वाइल्ड लाइफ हो, कुनै बेला वाइल्ड साइल देखिन्छ, कुनै बेला कमी देखिन्छ, त्यो भन्नै सकिँदैन है।
सुनेन के दाइ, अलि ठुलो भोइसमा भन्नु न, अलि ठुलो स्वरमा भन्नु न।
अहिले त अलिक ठुलै बोल्नु न, नभए मलाई ट्रान्सफर गर्दैन, म बोलिदिन्छु तपाईँको साटो।
भन्ने है।
यही मात्रै देखिएको सबभन्दा बढी।
यहाँ पाउने भनेको चार प्रजातिका डियरहरू छन् है। जस्तै अब जरायो, मृग, रतुवा, लगुना भन्ने।
ओके
यो चाहिँ रतुवा भन्ने है, हग डियर।
ओके
फिमेलको सिङ हुँदैन, मेलको मात्र हुन्छ है।
ओके यही माथि लगाउँछु म त।
हेरिरहेको हामीलाई यार,
यिनीहरू प्रायः जसो एक्लै एक्लै बस्छ यिनीहरू,
हेर न हामीलाई हेरिरहेको।
एक्लै एक्लै
ग्रुपमा बस्दैन।
ग्रुपमा बस्दैन यिनीहरू, एक्लै एक्लै हिँड्दा यहाँ। ओके,
Hog deer.
हामीलाई चाहिँ यहाँ सकेसम्म शान्त बस्नु भन्नुभएको छ। अनि बोल्ने इजाजत के अरे बोल्ने उस चाहिँ उहाँलाई मात्रै छ, उहाँै बोल्दै हामीलाई गाइड गर्दै जानुभएको छ। हामी चाहिँ केही नबोलिकन हल्ला गर्नु हुँदैन। अब दाइले बोलेको सुनेको सुनेन थाहा भएन, तर मान्छे बोलेको सुन्यो भने कि त हामीलाई आक्रमण गर्न आउँछ अरे कि त भाग्छ अरे कि, त्यही भएर हामी नबोल भन्नुभएको छ।
Don't panic, don't run.
Okay, don't panic, don't run. Okay, हामी चाहिँ अहिले यहाँ वाउ
म यहाँबाट सर्कस हेर्न पुग्छु होला।
वाउ
ऊ हात्ती,
वाउ, हात्ती मेरो साथी सवारी पनि गर्दो रहेछ त यहाँ हात्तीको है।
एलिफेन्ट।
हात्तीमा बसेर जानु पर्थ्यो नि दाइ।
यत्रो ग्राउन्ड है, आमामामामामा हुन त पुरै अनि नो एन्ट्री भइरहेको छ यतातिर किन खै, नो एन्ट्री सबै
नो एन्ट्री। यता किन नो एन्ट्री गरेको? ऊ जङ्गल गयो।
जङ्गल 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 गयो।
हात्ती त ट्र्याक हुँदैन कि जतातिर आयो गाडी साइकल पाउँदैन। जस्तै अब गैँडा एक ठाउँमा दिशा गरेछ भने लगभग 2-3 हप्तासम्म सेम प्लेसमै आएर दिशा बस्छ कि आफ्नो टेरिटोरी एरिया छुटाउनलाई।
यस्तो हल्लियो यसरी हल्लियो है।
छैन है यहाँ त।
मयुर छ है, मेल पिकक।
मयुर, वा पिकक देखिनु भयो यहाँ।
मेल चाहिँ कलरफुल हुन्छ, फिमेल चाहिँ डार्क कलरको हुन्छ है। अनि एउटा मेलले लगभग 4-5 वटा फिमेललाई कभर गर्छ है।
ओके ओके,
अनि भाले डान्स गर्छ, जुन फिमेललाई डान्स मन पऱ्यो त्यही जान्छ भालेसँग है।
वा
केटी पटाउनलाई डान्स गर्छ भन्छ नि।
बाबा भनेपछि
4-5 वटा फिमेललाई कभर गर्छ कि
पाँचवटा फिमेल मक्खै,
जुनलाई डान्स मन पऱ्यो त्यही जान्छ।
एउटा मेलमा। वा यो चाहिँ यो मेल हो कि फिमेल रहेछ हो? मेल हो। बाबा
बल्ल मोर देख्यो ले।
अब नेचरले दिएको हो होइन। ओके, हामी चाहिँ यहाँ घुम्दैछौँ हेर्दै। अहिलेसम्म हामीले कतिवटा देख्यौँ? दुईवटा तिनवटा। पहिला एउटा हग डियर देख्यौँ, अनि अब हात्ती त देखिनु नि भयो अब। अनि यो चाहिँ मयुर अरे यो के हो?
मोर हो, मेल फिमेल सबै छ त्यहाँ।
यो नि मयुर हो? ए मेल फिमेल सबै देखेको छैन, तर अलिक
अलि टाढै भयो।
टाढा नै भयो। अनि अलिकति यस्तो हिँडिरहेको बेलामा
बसिरहेको रहेछ।
है यो त
के
चिसोले
के देख्ने?
अहिले तर आँखाले देखाएको नहुने है हामीलाई।
उजर चिदो
खनाले खोइ यो मान्छे कामै छैन, चिदोहरू बाघ रे के कस्तो रे, डरै लाग्दो रे।
वा
बल्ल घाम लाग्यो।
यहाँ चाहिँ पुरै जनावरहरूलाई ओहो पहेर पाकेको कस्तो मजा। होइन कहाँ आइपुग्यो हामी त, अघिको ठाउँमा घुमेर आइपुग्यो क्या हो, त्यस्तै लाग्छ। कस्तो कस्तो रहेछ यहाँ गैँडाहरू पौडिन्छ है यहाँ। अरे गेन्डा त देखिन्छ है यिनीहरूको त।
सिङ्गाडा फल्यो होला यार। सिङ्गाडा त।
आऊ आऊ,
त्यो बसिरहेको
ओहो सुतिरह या आमामा
घाम घाम बेला नि उहाँको उहाँ
स्मगलर।
मच्छी
रहेछ क्या हो।
यिनीहरूले चाहिँ मान्छे पाए मान्छे जे पाए त्यही खाइदिन्छ है यिनीहरू। मगर गयो भन्छ होइन।
मगर गयो। ओहो मस्त मगन भइरह यहाँ।
यताबाट।
उसलाई फलामलाई देखेन, फलाममा
अँ यार, यहाँ
खै मनी हेरौँ लगाउनु त एकचोटि, लगाउनु त सँगै घाम ताप्यो कस्तो मजाले। हस् हुन्छ, योबाट झन् दामी देख्दो रहेछ कि त्यहाँ।
हस्। मुहारबाट जुम गरेर हेर्नु।
वा कराको बच्चा होला नि, के हो भ्याएको त करा कि।
Pretty big. Yeah. Shall I go and say hello? See what
उतापट्टि चाहिँ हिँडिरहेको छ यहाँको चाहिँ उतिर
देखिस्?
धमिरो देख्यो।
हिँडिरहेछ।
उहाँ हेर्नु।
अँ के हिँडिरहेको त्यहाँ लक्कड यहाँ देखेँ यहाँनिर यहाँनिर ल।
रोटेट गर्न खोज्छ कि सबैको आँखा एउटै हुँदैन नि त पावर।
Yeah, it's just coming up. Just above the line car.
Fishing गर्न एलाउड हुँदैन कि ठुल्ठुलो माछाहरू छ।
न ओके ओके, कत्रो बडा रहेछ है।
राम्रो है, एउटै मात्रै रहेछ।
छ छैन त, तर कहाँ कहाँ छ?
ऊ हेर्न, ऊ माथि
ए छ नि यतातिर उता उता।
ए ऊ
कुन मछली हो यो?
खै के
गो
रोहु भन्छ।
रोहु गो रोहु।
यो छ।
तुम कहाँ हाँस रहे हो?
क्याटफिस जस्तो पो छ त है।
आमा यहाँ छ तर सानो सानो छ।
सौरी भन्ने अर्कै माछा हो। ठुल्ठुलो छ नि।
गयो। अँ, यहीँ छ, यहीँ छ, यहीँ छ।
यति धेरै झुन्डमा हिँड्छ यो वाला चाहिँ।
यहाँ ऊ ऊ सिङ भएको उता छ।
ऊ देखेन कति धेरै, ऊ यहीँ कति धेरै। अलिक पछाडि आइदियो यार,
सिङ हल्का अझै पछाडि।
अलि अगाडि आउनु न।
सिम भएको चाहिँ मेल हो।
ऊ बाई ऊ छ।
ऊ त्यो ऊ कति धेरै यिनीहरू चाहिँ ग्रुपमा हिँड्छ है।
Spotted deer second largest one.
खै ऊ हाम्रै हेरिरहेको छ त्यसले नि।
अलिक क्लियरली देखाएन क्या चलेर कि।
बाघले एकदमै रुचाउँछ यिनीहरूलाई खानालाई।
हजुर।
बाघको फेभरेट फुडमा पर्छ कि यिनीहरू।
ए,
देखेन त्यो सानो सानो।
Just like momo. ए, मिठो। मिठो टाइगर मिठो।
टाउको
कसरी हेरेको हेर्नु है।
सिटी बजाउन चारैतिर टाउको उठाएर हेर्छ कि होला भयो भने फेरि भागिहाल्छ।
Yeah. It looks around there.
बल्ल देखेँ यार है। भयो।
भयो,
अब अर्को
भुवासरी नरम हुन्छ, जो जस्तो बढ्दै गयो त्यो त्यस्तै हार्ड हुँदै जाने। अनि झरेको सिङ यिनीहरूले आफैले खान्छ है, त्यसमा मिनरल भिटामिन प्रशस्त हुन्छ, त्यही भएर आफैले खान्छ यिनीहरूले।
आफ्नो सिङ आफै खाने।
ए हिरनको सिङ होइन, त्यो कान्छीमा जोगीहरूले बजाउँछ नि, कसरी थुरी बजाउँछ नि, खै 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 गरेर राति 4 बजी 4 बजी गर्ने हो कि
अनि बाँदर र यो फेरि एकदमै मिल्ने साथी।
ए
यस्तो रुखमा चाहिँ बाँदर भयो भने ऊ त बाँदर छ तल अगाडि पनि यिनीहरू हुन्छ कि। अनि कुनै डेन्जर सिचुएसनमा बाँदर माथि हुन्छ नि त, सर्लङ्गै देख्छ अनि बाँदरले अलार्म कराइदिन्छ कि, अनि यिनीहरूले स्प्रेड
ल उभि गएँ।
हल्ला नगरेर बाघ अरे।
वाउ,
यो नजिकमा अलि राम्रोसँग हेर्दै देखेँ है,
फिमेल है।
फिमेल
फोटो मात्रै खिच्न भइहाल्यो। पक्क पक्क
कस्तो राम्रो देखेको है।
कस्तो दामी देख्यो है। वाउ, कस्तो कति नरम होला है त्यो बुत्ला। हाम्रो जङ्गल सफारी चाहिँ 2 घन्टाको हुन्छ। 2 घन्टामा अनि 1 घन्टा पुरा भइसकेपछि चाहिँ हामीलाई फ्रेस हुनलाई एकछिन ब्रेक दिइन्छ। अनि ब्रेकको लागि चाहिँ हामीलाई यो ठाउँमा लगेको थियो। यो ठाउँको नाम चाहिँ के भन्छ थाहा भएन, तर यहाँ चाहिँ खाजाहरू अनि वासरुम जानेहरू अनि यहाँ चाहिँ यो ह्यान्डमेडहरू सामानहरू पाउँदो रहेछ कि, यहीँ राख्नु हुँदो रहेछ बेच्नलाई। अनि हामीले चाहिँ यो सामानहरू हेर्दै थियौँ। मैले यहाँ पनि भिडियो बनाएको थिएँ तर सबै डिलिट भएछ। अनि त्यसपछि 10 मिनटको ब्रेकपछि चाहिँ हामी फर्कियौँ।
टावर नाइट स्टेको लागि है यो त
नाइट स्टेको लागि
काठे मचा।
फर्किने बेलाको भिडियो चाहिँ यही एउटा थियो मसँग। अनि यो पछिको भिडियो चाहिँ एकैचोटि होटलमा गएर कन्टिन्यू हुन्छ है त। कपाल त नि, कपाल त साँच्चै सफारीमा हिँड्या भन्दा पनि जङ्गलको झाडीमा यस्तो पुरा झाडी फाँडेर हिँड्या जस्तै भएछ कपाल त, हो र। ए यहाँ पो आएछ कान्छी फोटो खिच्नलाई। अनि हामी बसेको चाहिँ हाम्रो यो होटल पिकक। यहाँ फोटो कस्तो राम्रो आउँछ, यहाँ फोटो खिच्छ भनेर कि हामी म चाहिँ यहाँ यता आउनु भने म जान्छु कि।
ल।
कति राम्रो। हामी चाहिँ अहिले होटलमै आइसक्यौँ। अनि हामी खाना खाने, अनि खाना खाएर चाहिँ हामी कहाँ जाँदा खाना जाने, अब चल्दै हिँड्ने। हाम्रो भाउजूले यहाँ फोटो खिच्दै भनेर म चाहिँ एकतिर बोलिरहेछ। यहाँ यता बस्नु न, त्यहाँ बस्ने ल ठिक छ, ल म फोटो खिचिदिन्छु है। अब कान्छी चाहिँ उहाँ भएको एक्लै फोटो खिच्दै बस्नु भयो। यता हाम्रो हिरोजी। अनि मेरो भाउजूले चाहिँ हाम्रो यहाँ भाउजूले चाहिँ उहाँ त्यहाँ बाटोमा हामी फ्रेस हुने बेलामा चाहिँ हाम्रो यहाँ यो ट्रे लिनु भएको छ। यो चाहिँ काठको हो, उहाँले नि बुट्टा हाल्नुभएको, यो पुरा ह्यान्डमेड हो। तर साइजमा टाल्दो रहेछ क्या हो, तर राम्रो त राम्रो हुन्छ है। तर है देख्ने कि राम्रो देख्ने कि वाह, तपाईँहरूले गर्नु सक्नुहुन्छ। मैले पनि हात ल्याएको थिएँ। अहिले जानु न उता, नजानु उता। हामी चाहिँ अहिले हाम्रो चाहिँ खाना पाक्दैछ, अनि खाना पाक्दै गर्छ, हामी चाहिँ हिँड्दै गरौँ भनेर हामी चाहिँ यो सौराको साइड साइडमा यो बजार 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 डुलिरहेको हामी चाहिँ।
बजार सौरा बजार हामी चाहिँ घुम्दैछौँ।
अनि उहाँजीलाई चाहिँ एउटा केही चिज चाहिएको छ, त्यो चाहिँ पाइयो भने मात्रै देखाउँछु, नत्र भन्दिनँ म के पनि। के अझ त्यही सामान हामी एउटा सामान खोज्दैछौँ है, पाइयो भने लैजाने भनेर। किनभने यहाँ धेरै ह्यान्डमेड हुन्छ त्यो है, काठको है ह्यान्डमेड हुन्छ कि त्यो चाहिँ भनिदिइहालौँ होइन। त्यो चाहिँ उसो के उहाँको जीको त होटल छ नि त ट्याक्क होइन। अनि त्यो होटलहरूतिर राख्ने त्यो सोपहरू राख्ने के, सोप र चिनी राख्ने हुन्छ नि, मिश्री, सानो मिश्री, हो त्यस्तो खोज्दै हिँड्यो अब हामी चाहिँ खासमा। अब धेरै नै यही लाइनमा
यही लाइनमा छ भन्नु दिदी, मैले कहाँ देखेको थिएँ भने कि
हिँड्दैछौँ हामी, हिँड्दैछौँ। अब त्यसको लागि अहिले त घाम आयो, त्यसो न्यानो न्यानो भइरहेको छ जे होस्।
होइन बनाइरहन्छु भनेको।
कस्तो राम्रो यो है, काठकै बनाएको रहेछ क्या। अनि हेर्नु गाइस, यो थारूहरूको जस्तै त्यो घरहरू के पुरानो पुरानो घर जस्तो खरले छाएको घर जस्तो।
बरु उतै किने हुन्छ।
कस्तो राम्रो बनाएको, कस्तो लागिरहेको छ के रमाइलो भइरहेको थियो, हामी हिँडिरहेछौँ अलिअलि। आन्टीहरूले पुरा ड्रेस लगाएर नि भ्याउनु भइसकेको छ। हामी चाहिँ हाम्रो चाहिँ खाना खाएको छैनौँ। अनि हामी आउँदै 10 बजी थियो नि त, 10 10:30 भइसकेको थियो। अनि हामी फेरि 12 बजे पनि 12 बजी अगाडि नै चेकआउट गर्नुपर्छ। अनि खाना खाने, खाना चाहिँ हाम्रो पाक्दैछ, त्यो भएर हामी डुल्न आएको अहिले आएर। अनि
यहाँ हातले बनाएको सामान पाउँदैन।
यो होइन काठको सामानहरू के हजुर कता
काठको सामान पाउँछ त्यो चोकबाट अलिकति यता यही साइड,
भित्र छिर्नुपर्छ।
भित्र छिर्नुपर्छ
यही साइडमा।
देखेन नि त हामीले कतै नि।
के नि त?
ए हो, यही साइडमा अलिकति अगाडि। काठको हो, काठको सामानहरू यही साइडमा अलिकति अगाडि।
अँ
देखेन हामीले त बाटो।
बन्द होला कि?
ए चलो एकचोटि अगाडि जाऊँ न ठाको, आउन अलिकति अगाडि जाऊँ। अनि दामी डिजाइनको ऐना रहेछ, हामी दुईजना। ओहो हो, ऐनामा कस्तो राम्रो देखेको। ल ठिक छ, हामी चाहिँ यहाँ
त्यो त्यहाँ उता अर्को पसलमा छ, लिने गएको बाबु, त्यो सुपको भाँडो भन्नुभयो।
ए सुपको भाँडो
सबहरू कटिङ सुगरहरू गर्नुपर्छ।
ए अँ के कटिङ सुगर भन्छ, म कस्तो मलाई नामै भन्नै आउँदैन, कटिङ सुगर भन्नै आउँदैन मलाई, के भने म फेरि अघि मिश्री चिनी रे अघि के सोप र कटिङ सुगर राख्ने कि त्यो खानासाना खाइसकेको छ नि त होटलहरूमा हो, त्यसको लागि भाँडा खोजे हो कि हाम्रो साउनीजीले चाहिँ काठको। अनि आइस त लैहालौँ भनेर
छैन।
ए यहाँ बोरामा पनि छ।
ठिकै छ त्यो पनि, सफा त सफा छ है यहाँ, एकदम भेरी एकदम क्लिन। यो चेकआउट गरेको रुम होला, you can see rooms एकदम क्लिन। अनि हामी चाहिँ माथि यो चाहिँ फर्स्ट फ्लोर, तर टोक्यो सेकेन्ड फ्लोरमा बसेको हामी चाहिँ। हाम्रो कपाल रुमहरू हो हाम्रो यहाँको चाहिँ। अनि यो हाम्रो अलिक मेसी छ तर यस्तो क्या, यो स्मेल के स्मेल यहाँ के के लगाउनु भएको थाहा छैन, तर यो स्मेल कस्तो मिठो लाग्यो मलाई है। अहिले चाहिँ हामी यहाँबाट चेकआउट गर्ने बेला भइसक्यो। हामी चाहिँ खानासाना खायौँ। अनि हामीले चाहिँ यहाँ आएर हामीले चाहिँ मौलाकाली दर्शन गऱ्यौँ। अनि त्यसपछि अनि हाम्रो यहीँ हाम्रो चाहिँ यो पिकक होटल, अनि यसकै आडमा छ हाम्रो यहीँ नजिकै, एकदम यहीँ नजिकै, यहीँ टाँसीकै भनौँ न, अब यहीँ नजिकै छ थारू कल्चर प्रोग्राम हुन्छ बेलुका 6:50देखि 7, एक घन्टाको हुन्छ होइन, एक घन्टाको हुन्छ। अनि के भन्छ अरे, अनि प्रोग्राम पनि हेऱ्यो। अनि आज हामी बिहान जङ्गल सफारी पनि गयौँ। जङ्गल सफारीमा चाहिँ हामीले खासै केही देखेनौँ, अनि सायद देखेको भनेको चराचुरुङ्गी नै बढी देख्यौँ हामीले, खासै यस्तो नत्र त उसहरू देखेन, गोहीहरू देख्यो है।
गई मिर्गा।
मन लागेको चाहिँ बाघहरू अनि गैँडाहरू हेर्न मन लागेको थियो, तर बाघ गैँडाहरू केही पनि देख्न पाएनौँ हामीले चाहिँ। अनि अब ब्याड लक भनौँ कि के भनौँ, अब देख्न पाएनौँ। तर एकदम चिसो हुने कि यसो बिहान बिहानमा हिँड्छ नि त, त्यो भएर चिसो हुन्छ बेसरी, एकदम टोपी सोपी लगाएर जानुपर्ने रहेछ। अनि जे होस् हावाले नै बेसरी हामी चिसो नि एकदम चिसो बिहान बिहानमा हिँड्ने भएर होइन। अनि त्यसपछि हामीले चाहिँ अब खानासाना खायौँ, एकदम राम्रो, एकदम होटलहरू पनि एकदम दामी छ। अनि त्यसपछि खानाहरू मिठो छ, अनि एकदम राम्रो क्लिन कि एकदम क्लिन छ, सफा छ। यहीँ यो चाहिँ हल हो, यहाँ चाहिँ प्रोग्राम हुन्छ, थारू कल्चरको प्रोग्राम हुन्छ। अनि यहाँ चाहिँ अनि आफ्नो थारू कल्चरको डान्सहरू देखाउनुहुन्छ। अनि प्रोग्राम हेर्न नि पायो यहीँ नजिकै। अनि त्यसपछि हाम्रो यहीँ बस्न पनि पायो यहीँ। हाम्रो एक दिन भनौँ न, अब एक दिन नै बस्ने गरी नै आएको हामी, एक दिन नै अब हिजो आयो बस्यो, अनि त्यसपछि आज जान लागेको। राम्रो भयो, रमाइलो भयो है। अनि हाम्रो दुईजना चाहिँ माथि नै हुनुभएको, कहाँ जानुभयो बोलाउनु त, माथि नै हुनुभएको होइन, यता छेउमा हो कि बस्नुभएको चाहिँ। अनि हामी चाहिँ यहाँ वेटिङमा छौँ। अब चाहिँ हामी चेकआउट गरेको, हाम्रो अटो चाहिँ यहीँ। अनि हालिसक्यो के सबै ब्याग हालिसक्यो। अनि हाम्रो अनि अटो चाहिँ हामीले यहीँबाट नै बोलाइदिनुहुन्छ।
अगाडि बस्नु मिल्छ?
अनि हामी यहाँबाट चाहिँ अब
जग्गा छिकेर बसिहाल्यो।
ए म यो टल्केको यहाँमा हो। तोरी चाहिँ दामी हुँदो रहेछ है, आमामा हेर्न कति टाढा टाढा के तोरी। के थियो होला त खै त? होस् होस्, मैले टाँस्नु तोरी बास्ना, तोरी बास्ना, तोरी चाहिँ बेसरी हुँदो रहेछ, तोरी आलु यहाँ त आमामा। अहिले चाहिँ हामी कति लामो, मलाई मात्रै लामो लागेको क्या हो नि, कस्तो बेकार लागेको मलाई त अटोमा क्या आउँदा आउँदा।
विशेष टाढ लाग्यो नि, एकछिन त निन्द्रै लागिसकेको थियो मलाई त। अनि अहिले चाहिँ हामी जान लाग्यो यहाँ नारायणी।
म त डर लागिरहेको थियो कि दार्चुला पुग्छ कि पुग्दैन, पुग्छ।
अनि हामी चाहिँ अब लास्ट बोटिङ गर्ने, अनि बोटिङ गरेर जाने। अब बोटिङ त होइन होला हौ, बोटिङ त होइन, त्यो ठुलै बोट हुन्छ, त्यसमा चाहिँ पुरा सरर बलिएर जान्छ क्या उनीहरूले नै। यहाँबाट तल झर्ने अरे। ओहो
म त स्विट खाने
स्विट खानु मन लाग्यो।
राम्रो त
उसले 1 किलो ऊ खाने रे रसगुल्ला।
कसले
ऊ अहिले खान्छ हेर्न कस्तो 1 किलो।
को ऊ ए
आज त
त्यही मलाई सकिनँ फेरि हेरेर
त्यो काठमाडौँमा त 1 किलो रसगुल्ला खाएको ले।
सामान त ए त्यहीँ राख्छु। गर्मी त गर्मी हो नि हौ, हिँडेर होला हामी है, गर्मी भएको कति मजाले स्विमिङ पनि लाग्यो होला है नुहाउँदाखेरि त।
होइन, यहाँ गरिब
ए कति धेरै मान्छे बजाउनु हो कि अहिले त।
उता अब काम हुन्छ,
ओ पुल, अच्छा। ए यता नि बुद्धको नि स्ट्याचु रहेछ उहाँ।
त्यो बुद्धको स्ट्याचु कस्तो पानीमा डुबेर है।
अँ के उसमा होइन?
हामी हेर
वाह
ऊ त्यहाँ काउन्टरमै रहेछ।
आमामामा कति मसिनो कि यहाँको बालुवा। खै ज्याकेट त लाउनु पऱ्यो, अलिक सानो दिनु हो नि।
हामी चारजना दुईजना
आया रोक्नु न, कस्तो आइजना हो भने अचम्मै छ क्या। उडी उडी आऊँ कि क्या हो म, मलाई जाँदै गर्नु, म उडेर आउँछु, म मेरो पखेटा छ होइन त। यहाँ ज्याकेट लगाएको छैन, कहाँ पाइहाल्यो भने
भयो भेट्यौ।
भक्क पऱ्यो है कस्तो देखेको। दुईजना चाहिँ अगाडि। अब मान्छेहरू हेर्नु यहाँ एडभेन्चर, यो पनि एउटा एडभेन्चरभित्रै पर्छ नि त यो पनि रमाइलो।
ल ल साथीलाई भाइ
हेलो कति छिटो आइसक्यो अगाडि।
देखेको है यो त।
अगाडि बस्ने पछाडि मजा आउँछ रे क्या अनि आउन पछाडि।
यहाँ त उता आउँछ होला, यहाँ
कति चिप्लो भएको गाइज, हामी चाहिँ बसिसक्यौँ है। ल ए गयो ला गाइज, गयो है एउटा गाई चाहिँ गयो लागेको, दुईजना यहाँ थपिनु भयो। अब लान्छ होला सायद हामीलाई कि अझै बोट छ हो खै। ओहो चाहिँ निस्केको जम्मा 2-3 मिनट हुन्छ जस्तो लाग्यो मलाई चाहिँ। ओके समात्नु पर्छ। गाइज हो नि त्यहाँ।
ल सक्यो, 250 भ्याइयो। अब बाँकी रह्यो 5 मिनट 250। ल खोल्नु यो। हजुर रोक्नु न यो। धन्यवाद। के हो यस्तो हल्लिएको धरती होइन, यो मान्छे हल्ल्या कि यो हल्ल्या हो नि, किन मान्छे हल्ल्या कि यो हल्ल्या हो नि, कस्तो रिनी नै बनाएको नि होइन, कस्तो हल्लिएको नि।
होइन, यतापट्टि अलि बढी उस भयो।
के नभयो अब जम्मा कति मिनट? 5 मिनट भाउजू, 5 मिनट मात्रै होला हौ। अब पानी पानी कान्छीको लेस फुस्केछ है, डोरी पाक्यो पाक्यो, 250 पाक्यो। आयो ला ला, कस्तो कस्तो हल्लेको बेसरी। आयो ढल्काउँदा म त फेरि कपालै फरार बनाइदियो। मलाई त्यहीँ खोल्न खोजेँ, मलाई खोलिदिएको हान्दैन। ए मेरो पत्लुसँग खिचिदिनु न, ल त पत्लु सम्बन्ध।
भिडियो होइन यो, फोटो भिडियो नि हो।
भिडियो हो पत्लु गाइस, पत्लु यता मोटो, यता मोटो त छैन कि त्यो।
ल
म चाहिँ यहाँ क्यामेराम्यान भइरहेको छु। हाम्रो सामान निकाल्नु पर्यो यहाँबाट। ल भयो अब।
त्यहाँ त बालो छैन होला नि त।
तर एकैछिन के मजा त मजा आयो, तर एकैछिन है, एकदम थोरै टाइम के, यसरी थोरै टाइम लाग्यो मलाई त।
पुरा
अँ के
उता उताबाट चढ्दाखेरि के हामीले त्यस्तो लागेको के त्यहाँ, त्यही हो कि सबै एउटै हो।
टाइम कस्तो टाइम, तर कस्तो ए म त बिर्सिरहेको, चुरा नबिर्सिछु त कोही मान्छे। बालाहरू भनेको के चुरा मात्रै रहेछ बाला। अँ के भन्नु,
चुरा मात्रै हो, बाला छ नि।
चुरा मात्रै रहेछ। बाला कहाँ छ खोइ?
छ न भित्रमा
बाला देखाउनु त मलाई, बाला लानु पऱ्यो फेरि।
बाला चुरा सबै भित्र राख्नु पर्दैन।
बाला सादा, एकदम सादा, यस्तो बुट्टेवालामा होइन है।
एकदम सादा
अँ सादा सिम्पल।
सादा यस्तो आउँछ,
त्यो के को काँचको यिनीहरू?
नफुट्ने खालको पेट
त्यो नफुट्ने खालको होइन, काँचको चाहियो कि त्यस्तो लगाउने यस्तो त उसको नफुट्नेवाला भन्दा नि। बाला त रहेछ, हेर्नु नि त।
सादा त यहीँ आउँदैन।
खोइ त्यो त भयो। ऊ तिनीहरू प्लास्टिकको हो कि यिनीहरू त
अनि ए प्लास्टिक होइन, सिसा हो।
सिसाको कुन चाहिँ भयो त, भयो त्यो त।
दुईटा दुईटा जोडेको हुन्छ क्या सिसाको चुरा, त्यस्तो त छुट्टिन्छ चाँडै।
कस्तो हुन्छ?
अँ के भयो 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 भयो। ल ओहो हामी त हिँड्ने नै भयो है गाइस।
चलो उता, चलो उता।
त्यो सुक्खावाला अनि यो झोलवाला लाफी खान लगाएको हो। कस्तो छ होइन? पहिला खानु अनि खानु पहिला अनि टेस्ट है गाइस। खाने अब।